नमस्कार, म टीकाराम ढकाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डको निर्देशकको रूपमा साथै प्रवक्ता र सूचना अधिकारीको रूपमा कार्यरत छु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधानको लागि सातवटै प्रदेशमा दुई दुई दिन कार्यक्रम गर्ने भनेर एउटा अनलाइन पोर्टलबाट अनलाइन रजिस्ट्रेसन पनि व्यवस्था गरेको छ, जसमा रोजगारदाताहरूको तर्फबाट हामी त्यहाँ स्टल राख्न चाहन्छौँ भनेर पनि त्यहाँ अनलाइन निवेदन दिन मिल्ने प्रावधान छ भने त्यहाँ म भ्रमण गर्न चाहन्छु, मेरो योग्यता यो हो, मेरो इन्ट्रेस्ट यो छ भनेर हामी सर्वसाधारणले पनि त्यहाँ चाहिँ आउँछु भनेर इच्छुक व्यक्तिहरूले देखाउन सक्ने अवस्था छ। र यसरी हेर्दाखेरि चाहिँ उहाँहरू त्यहाँ जानको लागि त भ्रमण गर्नेहरू अथवा रोजगारको खोजीमा जानेहरू त जतिसुकै सङ्ख्यामा जाँदा पनि भयो, अलिकता भिड बढ्यो केही फरक पर्दैन। तर रोजगारी दिने अथवा सूचना दिने स्टलहरू चाहिँ हामीले छनौट गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ विभिन्न मापदण्डमा जसले धेरैभन्दा धेरै रोजगारीको इन्फर्मेसन दिन सक्नुहुन्छ अथवा जसले चाहिँ त्यहाँ चाहिँ बढीभन्दा बढी रोजगारी दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले छनौट गरेर र यसमा धेरै आयो भने एउटै सेक्टरकालाई चाहिँ एकै ठाउँमा राख्ने खालको कार्यक्रम पनि छ। जस्तो मानव कुनै उद्योग समान प्रकारका उद्योगहरू आयो भने तिनीहरूको स्टल चाहिँ एउटा जोनमा राख्ने त्यस्तो पनि रहेको छ। सातवटै प्रदेशमा गर्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न प्रदेशहरूको सङ्ख्या हेर्ने हो भने चाहिँ यो 30 देखि 50 सम्म लगभग 45को औसतमा एक ठाउँमा हुँदाखेरि करिब करिब 250 देखि 300 वटा जसो स्टलहरू रहन सक्ने हुन्छ।